दुई नयाँ खेलाडीहरू स्टार्टिङ लाइनअपमा रहेका छन् भने र यसका साथै यो आजको खेलको सुरुवात रातो जर्सीमा नेपाली टिम, हरियो जर्सीमा बङ्गलादेशको टिम। र फ्लड लाइट्समा भइरहेको यो खेलमा उल्लेख्य नेपाली दर्शकहरूको उपस्थिति रहेको छ।
रञ्जित धिमाल बलमा बल लिएर अगाडि बढ्दै सन्जोग राईलाई त्यहाँ फल गर्न पुगे।
अवसर नेपालको लागि, सुनिल बलको क्रस फार साइडमा, अवसर यहाँ, बल खसालेका छन् त्यहाँ गोलकिपर अनिसुर रहमानले र पहिलो कर्नर किक नेपाललाई र एडभान्टेज प्ले गरेका छन् रेफ्रीले त्यहाँ। तामाङ ब्लक गर्न सफल, तर थ्रोइनको अवसर बङ्गलादेशलाई।
बङ्गलादेश यहाँ काउन्टर एट्याकको तर्खरमा थियो, तर राम्रो डिफेन्स भन्न सकिन्छ। रिप्लेमा हेरौँ, सुनिल बलको क्रस राम्रो क्लियरेन्स भने थिएन गोलकिपर अनिसुर रहमानको। निकै नै उत्साहित दर्शकको बीचमा खेलको छैठौँ मिनटमा नेपालको लागि यो दोस्रो कर्नर। अनन्त तामाङको यो राम्रो पास थियो बक्सभित्र, तर रातो जर्सी भेटाउन सकेन बलले।
राम्रो पोजिसनबाट सम्भवतः सुनिल बल आफै जान सक्छन् त्यहाँ यो फ्री किक प्रहार गर्नको लागि। देख्न सक्छौँ रिप्लेमा सन्जोग पुगेका थिए त्यहाँ, उनको फर्स्ट टाइम कन्ट्रोल त्यति राम्रो रहन सकेन, फर्स्ट टच त्यति राम्रो रहन सकेन। अन्यथा नेपालको लागि एउटा राम्रो अवसर रहन सक्थ्यो। गोलकिपर अनिसुर रहमान त्यति कम्फर्टेबल देखिरहेका छैनन्। वसुन्धरा किङ्सका निकै नै एक्सपिरियन्स गोलकिपर। र अबको अवसर नेपालको लागि रञ्जित धिमाल आफ्नो left footed in swinging free kick लिएर विराटनगर सिटी एफसीका मार्की साइनिङ, मार्की खेलाडी रञ्जित, राम्रो बल यो र क्लियरेन्स गरिदिए, अन्तत त्यति राम्रो बल रहन सकेन। स्क्रिन गर्न चाहन्छन् थ्रोइनको लागि र यहाँ केही तनाव उत्पन्न भएको छ दुई खेलाडीहरू बीच र जोग ड्रिबल गर्न चाहन्थे। सुनिल बलको क्रस यहाँ, अवसर त्रिदेवलाई र कन्ट्रोल गर्न सकेनन् उनले। यो राम्रो अवसर थियो नेपालको लागि।
पहिलो टच नै निकै हेभी लिएका थिए त्रिदेवले त्यहाँ। पासिङ फुटबलका साथ लङ रेन्जर पनि नेपालले आज र राम्रो गेम प्लान डेभलप गरेको देख्न पाइरहेका छौँ हामीले। अनन्त तामाङको पास,
दिनेश राजवंशी ओभरल्यापिङ रनमा जान चाहन्थे सुनिल बललाई, त्यहाँ फाउलको अपिल थियो उनको, तर कुनै पनि रियाक्सन देखाएनन् रेफ्रीले। र यो
जमल भुइयाँले क्लियर गरेको बल सुमन रेजाले यहाँ पुस गरिदिएका छन् रोहित चन्दलाई। फ्री किक नेपालको लागि।
धन्यवाद आवास, धन्यवाद अभिनव। निकै नै प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको छ थ्री नेसन्स कप 2021 को फाइनल खेल घरेलु राष्ट्र नेपाल र बङ्गलादेशको बीचमा। यद्यपि आजको यस फाइनल खेलका लागि टिम ए रहेको छ बङ्गलादेश भने टिम बी रहेको छ आयोजक राष्ट्र नेपाल। राम्रो अवसर छ यहाँ, त्रिदेव गुरुङ त्यति कन्फिडेन्ट प्रहार गर्न सकेनन् उनले। अझै पनि अवसर, अनन्त तामाङ हेड गर्न चाहन्थे, त्यति राम्रो कनेक्ट हुन सकेको थिएन। र गोलको अत्यन्तै नजिक पनि पुगिसकेका थिए अनन्त तामाङ। निकै नै तारिफ योग्य प्रदर्शन थियो अनन्त तामाङको।
नेपालको लागि अर्को कर्नर किक मौका हुन सक्छ र यो गोल!
र गोल! सन्जोग राई आफ्नो दोस्रो अन्तर्राष्ट्रिय खेलमै गोल गर्न सफल भएका छन्। खेलमा अग्रता लिएको छ नेपालले खेलको 18औं मिनटमा। सन्जोग राई जर्सी नम्बर 24 रुसलान 3 स्टार क्लबबाट खेल्ने गर्छन् घरेलु लिगमा। सम्माननीय प्रधानमन्त्रीज्यू पनि अत्यन्तै उत्साहित हुनुहुन्छ, अत्यन्तै खुसी हुनुहुन्छ। साथमा हामी देख्न सक्छौँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाललाई।
मलाई 13औं दक्षिण एसियाली खेलकुदको नेपाल भर्सेस बङ्गलादेशको त्यो खेल याद आयो जसमा हामी सँगै कमेन्ट्री गरिरहेका थियौँ र मैले सञ्जीवलाई कमेन्ट्रीमा बोलाउन साथ त्यो गोल भएको थियो र आज पनि सञ्जीवको यहाँ आगमन हुन साथ नेपालले गोल गरेको छ। त्यो खेल नेपालले 1-0 ले जितेको थियो।
Lucky me, lucky Nepal. Tridev Gurung corner kick प्रहार गर्दैछन् यतिखेर। एयर बल यो कुनै कठिनाई भएन यसपटक अनिसुर रहमानका लागि।
रोहित चन्द पुगिसकेका थिए फर अ हेडर, तर कनेक्ट हुने।
बल बाहिरिएको थियो। ब्याक पास जमाल भुइयाको साइड चेन्ज गर्न चाहे मानिक मोल्लाले। लेफ्ट ह्यान्ड साइडमा बल स्विच गरिएको छ। मेहदी हसन लङ बल दिन चाहन्थे, राम्रोसँग ब्लक गरिएको छ यहाँ अनन्त तामाङ, निकै नै अनुभवी डिफेन्डर उनी। भर्खरै मात्र आई लिगका पनि सर्वोत्कृष्ट गोलकिपर घोषित भएका हुन्। किरण कुमार लिम्बू भने डिफेन्स लाइनमा छन्। रोहित चन्द जो पर्सिजा जकार्ताबाट खेल्दाखेरि 2 वर्ष अगाडि जकार्ताको लिगा वानकै सर्वोत्कृष्ट खेलाडी घोषित भएका खेलाडीहरू नेपालको राष्ट्रिय टिममा उपस्थित छन्।
यससँगै अर्को कर्नर किक पाएको छ बङ्गलादेशले। राम्रो अवसर हुन सक्छ बङ्गलादेशको लागि।
बल बचाउन सफल सुनिल, सुनिलको क्रस, आफ्नो साथी खेलाडी नहेरिकन बल क्रस गर्न पुगेका थिए सुनिल बलले। यद्यपि टच लाइन बाहिर बल जान नदिनुको लागि निकै नै राम्रो एफोर्ट लगाएका थिए त्यहाँ सुनिल बलले। मार्टिन मिया, विराज महर्जनको ठुलो पोस्टर भने ठुलो ब्यानर झुन्डाइएको छ प्यारापिटमा आजको खेलबाट। आजको खेलपछि विराज महर्जनले अन्तर्राष्ट्रिय खेलबाट सन्यास लिँदैछन्। यसअघि 72 अन्तर्राष्ट्रिय खेल खेल्दै सर्वाधिक अन्तर्राष्ट्रिय खेल खेल्ने नेपाली खेलाडीको कीर्तिमान कायम गरिसकेका पूर्व कप्तान हुन् विराज महर्जन। र आज उनले खेल्न पाएको खण्डमा 73 खेल हुनेछ।
बक्सभित्र केही क्ल्यासेस हुन सक्ने देखेर रेफ्रीले त्यहाँ मोमेन्टलाई सफ्ट गरिदिरहेका थिए।
लो कर्नर किक प्रहार गरेका थिए र लगत्तै अर्को कर्नर किक प्राप्त गरेको छ। अन्जन विष्ट उक्त बल जित्न चाहेका थिए, अगाडि बढिसकेका थिए, तर सुनिल बलको यो कर्नर किक थियो। उक्त बललाई राम्रोसँग क्लियर गरिदिए मेहदी हसनले।
रोहित चन्द, रजिन धिमाल, रजिनको राम्रो बल, यो गोल हुन सक्ने सम्भावना नेपालको लागि।
अवस्था 2 गोलको अग्रता विशाल राई यसपटक। यसभन्दा अघिल्लो खेलमा सब्स्टिट्युट प्लेयरका रूपमा मैदान प्रवेश गरेका विशाल राई, उनको आवश्यकता महसुस गरेका थिए प्रशिक्षक बालगोपाल महर्जनले आजको खेलमा। तसर्थ स्टार्टिङ लाइनअपमा स्थान दिएका थिए। सम्माननीय प्रधानमन्त्रीज्यू अत्यन्तै उत्साहित, अत्यन्तै खुसी।
स्वर्ण पदक जिताएको थियो। सुनिलको क्रस यहाँ अवसर,